So hello everyone, welcome to the Made Easy Logic channel and today is vlog number 3. So आज हामी जाँदैछौँ किर्तिपुर टियु ग्राउन्डमा। हामी खेल्न जाँदैछौँ, खेल्न त के भन्ने, यसो रमाइलो गर्न बास्केटबलको। सो बास्केटबलको कुरा गर्दाखेरि I have not touch के बास्केटबल होइन, 8 वर्ष भयो। सो मेरो लागि त यो नयाँ नयाँ एक्सपिरियन्स भन्दा जस्तै थियो होइन। सो रमाइलो पनि थियो। प्लस we are अहिले चाहिँ हामी जाँदैछौँ। सो अहिले चाहिँ मेरो अगाडि Anish, who is a pro player हो नि फेरि बास्केटबलको, हाम्रो किस्टको है। अनि त्यसपछि अर्को हाम्रो प्रो छ फेरि Ankit. So we are going अङ्कितको घर, अनि अङ्कितको घरबाट हामी जान्छौँ बास्केटबल खेल्न। सो यहाँसम्म त यही ट्राभलिङ टाइप अफ क्लिप्स छ। अनि मेन कुरा आज यो सबैभन्दा ठुलो कुरा सुनाउनै पर्ने कुरा के हो भन्दा 6 बजी उठेर जाँदैछौँ हामी। सो पढ्न उठेको छैन कहिले, 6 बजे इक्जाममा उठेको छैन, आज चाहिँ कताबाट जोस आयो थाहा भएन। सो 6 बजे चाहिँ उठेर हामी जाँदैछौँ। एन्ड बाँकीको क्लिप्स त अब हामी डाइरेक्ट त्यहाँ टियुमा पुगेपछि चाहिँ अब गफ गरौँला। सो हल्का यही क्लिप्स छ, so you can enjoy the clips. So हामीले यहाँ अङ्कितलाई भेट्यौँ। अङ्कितलाई भेटेपछि हामी जाँदैछौँ कोर्टतिर, तर कोर्ट जाने बाटोमा रहेछ हिलो, हिलोमा गड्यो टायर। सो यहाँनिर भयो प्रब्लम। सो हल्का स्ट्रगल फर एक्जिस्टेन्स भएको थियो। सो एनिवे हल्का ट्राई गर्दा गर्दा जस हामी यहाँबाट त निस्किन निस्क्यो बाइक, बट अब हामीले डिसाइड गऱ्यौँ हिँडेर जाने। सो कोर्ट धेरै टाढा थिएन। सो अब हामी यहाँबाट पैदल यात्री हुन बाध्य भएका थियौँ।
कहाँ अरे? हिलै हिलो यहीँ राखेर।
सो अब हामीलाई चाहिँ गाइड गरिरहेको छ अङ्कितले। सो म पनि फर्स्ट टाइम हो, अनि एज वेल एज हाम्रो अनिस पनि फर्स्ट टाइम हो यो कोर्टमा आएको। सो मेनको यसको राम्रो लागेको चाहिँ नेचुरल छ क्या ठाउँ होइन। सो यो चाहिँ मैले अब बास्केट लिएर बसिरहेको छु। So you can see in the shadow I am vlogging as well as playing के एकैचोटि। सो धन्नै मोबाइल र बास्केटबल सँगै हुत्ताएको यहाँ चाहिँ मैले बास्केट र मोबाइल बल दुइटै छिराएको भए चाहिँ वर्ल्ड रेकर्डै हुन्थ्यो होला, दुर्भाग्यवश भएन।
आजको भ्लग भन्ने हो।
एन्ड सो यो चाहिँ अरू खेल्न आएको रहेछ, खेल्न दिउँ न त अब हामीले पनि।
Welcome to the vlog.
So यहाँ चाहिँ कम्पिटिसन चलिरहेछ दुईवटा प्रो प्लेयरको। सो यसपछि हामी एकछिन खेल्यौँ, शरीर ततायौँ भनौँ न, खेल्यौँ भन्दा पनि धेरै भयो त्यो नखेलेको। ओके, सो यो चाहिँ अब म उफ्रेको, हल्का उफ्रिदिउँ न त्यत्रो दिनपछि भनेर। एन्ड then हामी एकछिन म्याच खेल्यौँ त्यहाँ खेल्न आएको टियुको स्टुडेन्टहरूसित। सो एकछिन रमाइलो भयो। And then we return. एउटा कुरा के छ भन्दा यो हाम्रो पोस्ट कोभिड हो, यो कोभिड पछि स्टामिना भनेको एकदम कम भयो है। सो हामी धेरै बेर खेल्न त सकेनौँ, तर एट the end एकदम रमाइलो भयो भन्छु म। आज धेरै दिनपछि खेलेर हो कि के हो, मलाई चाहिँ एकदम मजा आयो। सो अब हामी फर्किँदैछौँ, तर फर्किँदा फर्किँदै एउटा फनी इन्सिडेन्ट भयो भनौँ न। सो त्यहाँ बाइक जहाँ राखेको थियो, आउँदाखेरि चाहिँ बाइक पल्टेको थियो क्या। सो हाम्रो गेस चाहिँ के थियो भन्दा अरू कसैले आएर बाइक चलाएर पल्ट्यो होला भनेको। सो तेलहरू चाहिँ पोखेको थियो, बाइकबाट तेल पोखिरहेको थियो, बाइक चाहिँ पुरै गुल्ट्यो। सो अब बाइक उठाउनु पर्ने अवस्था थियो। सो फेरि स्ट्रगल फर एक्जिस्टेन्स भयो आज। एनिवे जसो तसो उठायो। सो हामी अब अङ्कित र म चाहिँ यसो हिँडेर गइदिउँ न त गेटसम्म भनेर जाँदै थियौँ। अब बाटामा जाँदा I notice कि फ्रन्ट क्यामेरा खोल्दा कपाल चाहिँ बिग्रेछ धुलोले, प्लस बाइकमा आउँदा हावाले हान्दा कपाल पुरै ध्वस्त भएछ। सो हल्का मिलाउँदै जाँदै गेटमा पुगेँ हिँडेर। यसो हेरेको त्यहाँ अनिसले हल्का बाइकको इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन गर्दै भेटाइयो। And then we return लास्टमा आएर घर फर्किँदै। So this is the end of vlog. I will see you again, but I have a little bit surprise इन्डमा। Okay.